यो पर्यटकीय गाउँ भुजुङ गाउँ हो। एकताका नेपालमा चर्चामा रहेको एउटै गाउँ र एउटै गाविस भनेर चिनिन्थ्यो यो गाउँ। अहिले पनि यो गाउँको ऊर्जा झन बढेको छ। यहाँका मानिसहरू असाध्यै मेहनती छन् र सामुदायिक कामहरूमा ऐक्यबद्धताको भावना छ। अहिले यहाँ खेमाँति अर्थात् पितृघर र बहुउद्देश्य सामुदायिक भवन 1 करोड 61 लाखको लागतमा निर्माण भएको छ। विस्तृत जानकारीका लागि खेमाँति बहुउद्देश्य सामुदायिक भवन निर्माण समितिका अध्यक्ष रामबहादुर गुरुङ।
भुजुङ खेमाँति पितृ पूजा गर्नको लागि निर्माण गरेको। अनि यो निर्माणाधीन झन्डै 3 वर्ष लाग्यो। अनि यो वर्ष यो सम्पन्न भएर अहिले ओपनिङ हुँदैछ।
वास्तवमा पर्यटकीय गाउँ भुजुङको इतिहास पनि रोचक छ, एकपटक सुन्नुहोस् है त।
भुजुङ स्थापना गरेको चाहिँ पमो फौजीले हो। त्यसपछि हाम्रो लामछानेहरू चाहिँ पमो फौजीले यो गाउँको, यो ठाउँको मुख्य जिम्मालको लागि पमो फौजीले हाम्रो पितृ यहाँ ल्याएर जिम्मालको स्थान राखेको रहेछ। त्यसै हाम्रो जिजु बाजेको नाममा हामीले यो भवन निर्माण गरेको। यसमा वर्षमा एकचोटि दसैँमा यहाँ पूजा हुन्छ, क्षमा राख्ने गर्ने हुन्छ।
खेमाँति र बहुउद्देश्य सामुदायिक भवन निर्माणका लागि स्वदेश तथा विदेशमा रहनुभएका धेरै यहाँका गुरुङ समुदाय र गुरुङ व्यक्तित्वहरूले यसमा लगानी पनि गर्नुभएको छ।
यो निर्माणको लागि झन्डै 2 करोड पैसा खर्च भएको छ। हाम्रो गुरुङ भाषामा लामछाने परिवार भन्छ अथवा ल्याम्मे पार्टीले यो निर्माण गरेको। यहाँ सबै मन हुने धन हुनेहरूले सहयोग गरेर यो निर्माण गरेको। जस्तै हाम्रो सबभन्दा धेरै रकम दिनेमा यहाँ तेजबहादुरको छोरा गिरिराजले 26 लाख सहयोग गरेको छ भने त्यसपछि हाम्रो तीर्थबहादुर गुरुङको छोरा बद्रीजाङ गुरुङ र पविन्द्र गुरुङ, त्यसपछि उपेन्द्र गुरुङ लगायतले झन्डै 22 लाख सहयोग भएको छ भने त्यसै सिलसिलामा तिनवटा छोरा रामकुमार गुरुङ, सन्तोष गुरुङ, विनोद गुरुङ, म लगायतले यहाँ 19 लाख मैले पनि सहयोग गरेको छ। त्यही क्रममा धेरै मनकारी धनकारीहरूले यहाँ सहयोग गरेर यो निर्माण सम्पन्न भएको।
पितृपूजाका लागि निर्माण भएको मन्दिरमा संसार छोडेर जानुभएका पितृको सम्झनामा पूजा हुने गर्दछ।
संसार छोडेर गएको हाम्रो पितृहरूको नाममा सालमा यो चाहिँ हामी पूजा गर्ने गर्छौँ। हामीले गुरुङ भाषामा भन्छ खे फुई खे, ठा फुई, कै फुई, से फुई, ने फुई। हामीले उहाँ पितृको नाममा चलाउने हाम्रो चलन छ।
पितृघर र सामुदायिक भवन निर्माणका लागि तेजबहादुर गुरुङले सबैभन्दा धेरै रकम योगदान गर्नुभएको छ।
परिवार अथवा आफ्नो धेरै मन र ध्यान गएकोले सक्दो सहयोग चाहिँ।
भवन निर्माणको प्रस्तावना 2076 सालदेखि सुरु भएको हो। पितृघर र सामुदायिक भवन निर्माणका लागि ठुलो सङ्घर्ष गर्नु परेको थियो निर्माण समितिका सचिव रामचन्द्र गुरुङ।
यो 2076 सालदेखि प्रारम्भ भएको हो। यसको प्रस्तावना, यसको अवधारणा, यसलाई कसरी बनाउने भन्ने कुराको रूपरेखा, यसको रेखाङ्कन चाहिँ मैले नै यसको प्रस्तावना तयार गरेँ। सबै दाजुभाइ दिदीबहिनीहरूलाई मैले पत्राचारको माध्यमबाट अथवा डिजिटल्ली अथवा हार्ड कपीको रूपमा त्यसरी उपलब्ध गराइयो। हामी सबैको प्रयासबाट सबै चन्दादाताहरूले मन खोलेर करिब करिब 23 लाखदेखि 5,000सम्म चाहिँ त्यसरी चन्दा प्रदान गरिएको अवस्था छ। पालिकाले तपाईँको 9 लाख प्रदान गर्यो र बाँकी 1 करोड 72-73 लाखमा पालिकाबाट आएको सहयोग बाहेक हामी सबैले चन्दा सहयोगको माध्यमबाट चाहिँ यसरी फन्ड रेजिङ गरेर कोष सङ्कलन गरेर यो सामुदायिक भवन र खेमाँति बनाइएको हो।
यसैबीच पितृघर र भवन निर्माणका लागि कृष्णबहादुर गुरुङले आफ्नो आमा र बुबाको नाममा भूमिदान गर्नुभएको छ। यसरी भूमिदान गर्नेहरू धेरैजना पनि हुनुहुन्छ यो भुजुङ गाउँबाट।
होइन, कान्छा बाबाले माथि गुम्बा भूमिदान दिनुभयो। यो जेठा बाबा र महिला बाबाको चित्त हो। यसमा 3.5 रोपनी जति छ जग्गा। आजको मूल्याङ्कनको कुरा गर्दाखेरि मूल्याङ्कन अब अहिलेको भाउ अलग छ, त्यो चाहिँ आफूले बुझ्नु होला होइन। हामीले मूल्याङ्कन भन्दा पनि हाम्रो पितृलाई, जसले पितृले उहाँको सम्पत्ति हो कि हामीले आफ्नै पितृको नाम नै हामीले नै भूमिदान गरेको हो। यसमा हामी एकदम खुसी छौँ।
यसै गरी मुक्ति प्रसाद गुरुङले पनि भूमिदान गर्नुभएको छ पितृघर र भवन निर्माणका लागि। उहाँ धेरै खुसी पनि हुनुहुन्छ।
पूजा गर्ने स्थल त्यहाँ भनौँ न मन्दिर बनाउनु पाउँदाखेरि म एकदमै खुसी छु, किनभने यो हाम्रो बसाइसराईको क्रमले गर्दा अथवा र यो वैदेशिक रोजगारको क्रमले गर्दाखेरि हाम्रो धेरै भाइखलकहरू गरेर बसेको हुनाले हामीले चाहिँ पितृहरूको चाहिँ पूजा राम्रोसँग गर्न सकिरहेको थिएनौँ र हामी सबैको प्रयासले सफल पनि भयौँ र अति खुसी छु म।
पितृघर अर्थात् खेमाँति र सामुदायिक भवनको विषयमा मैले छोटो यो समाचारहरू यहाँहरू समक्ष व्यक्त गरेँ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला भन्ने अनुरोध गर्दछु। यहाँहरू सबैको जय होस्। नमस्कार।